ओ फाइनल्ली आज चाहिँ मेरो होलिडे हो। अनि आज होलिडेको दिन चाहिँ थुक्पा खाने भनेर चाहिँ कस्तो लाइट अन गरेँ है। अनि एकदम आज चाहिँ मेरो होलिडे हो क्या, अनि थुक्पा खाने भनेर अस्तिदेखि मैले प्लान बनाएको थिएँ। अनि आज चाहिँ प्लान सक्सेस हुँदैछ। आज चाहिँ हामीले थुक्पा खाने हो। थुक्पा चाहिँ मैले एउटा लिएर यहाँ हालिसकेको छु। अगाडि चाहिँ भिडियो बनाउने मोडै थिएन कि, अहिले आएर चाहिँ भिडियो बनाउने मोड चल्यो। अनि मैले चाहिँ भिडियो प्ले गरेर अब चाहिँ थुक्पा बनाउने छु। हजुरहरू हेर्न सक्नुहुन्छ, मैले चाहिँ सुरज नुडल्स लिएर आएँ एक प्याकेट। एक प्याकेटले तन्नै पुग्छ। अब मैले अरू के ल्याएको छु यहाँ, मैले चाहिँ कागती ल्याएको छु 3वटा। कति महँगो छ कागती यो, 25 रुपियाँको तिनवटा लिएर आएको छु मैले। अनि टमाटर मैले 4वटा ल्याएको छु, किनकि यति भए पुग्छ। अनि धनियाँ मैले 20 रुपियाँको ल्याएको छु यति। अनि यहाँ चाहिँ छ आलु, यति आलु, यति धनियाँ। यहाँ चाहिँ चना र मटर मैले हिजो बेलुकै भिजाएर आएको थिएँ, अनि थुक्पै खानुको लागि भिजाएको थिएँ। अनि यति छ। म चाहिँ अब यो काटकुट गर्नेछु हेर्दै गर्नुलाई। टक्कसँगले मैले चाहिँ टमाटर धोएर रेडी गरिसकेँ। प्याज दुईवटा छ, अनि यता कागती छ, अनि यो चाहिँ धनियाँ। अब चाहिँ यिनलाई म मसिनो मसिनो पारेर काट्छु। अनि यो चाहिँ भरे थुक्पा जब माथिदेखि लगेर खानको लागि चाहिँ यो एकदम हुन्छ। तर यहाँ अकबरे खुर्सानी चाहिँ त्यो पसलमा भेटेन, सकेको छ। अनि अब एकछिन उता गएर लिएर आउने, अनि अकबरे खुर्सानी यस्तै मसिनो काटेर माथिदेखि हालिदिने हो चट्टसँगले है। एकदम मिठो हुन्छ थुक्पा। जाडो मौसममा त यस्तो थुक्पा मिठो हुन्छ कि कुरै नगरौँ गाइजहरू है। म कहिले कहिले चाहिँ यस्तो थुक्पा बनाएर खानु मनपर्छ, अनि बनाएर पनि खान्छु म चाहिँ। मैले चाहिँ यत्तिको प्याज काटेँ, किनकि धेरै मसिनो चाहिँ काट्न मैले सकिनँ, यतिको काटेँ। यसलाई यस्तरी साइडमा राखिदिउँ, किनकि अब यसरी नै काट्दै राख्नुपर्ने हुन्छ यसलाई थोरै थोरै। अब चाहिँ म धनियाँ काट्छु। धनियाँलाई पनि यसरी मसिनो पारेर काट्नुपर्छ। जोस जागर निकालेर यसरी बनाएर खानुपर्छ कि गाइजहरू है। अल्छी मानेर हुँदैन। मलाई पनि कुनै कुनै बेला त अल्छी लाग्छ, तर कुनै बेला जोस जागर भएको बेला चाहिँ म यसरी बनाएर खान्छु, होइन भने त म त्यत्तिकै सुत्ने हो बेलुका है। जोस जागर चल्यो भने चाहिँ बनाएर खाने हो। यतिको भए त हुन्छ। यो चक्कु पनि अस्ति यो के भन्छ फर्सी काट्दा भाजेको कि नै खै नभ्याएको हो कि के भए हो भा, त्यो चक्कु पनि किन्नु पर्ने। मैले चाहिँ यतिको काटेर सकाएँ। यसलाई पनि यहीँ साइडमा राखिदिनु पर्यो। भयो यति है। अहिले चाहिँ म टमाटर काट्छु। यो टमाटर चाहिँ सुई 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 काट्छु क्या म, धेरै हुन्छ कि। टमाटर पनि अहिले त महँगो रहेछ हौ, 120 रुपियाँ केजी रहेछ। टमाटरलाई चाहिँ धेरै मसिनो पनि नपार्ने, ठिकै गर्छु, किनभने अलि यसलाई त भरे सितिहाल्ने हो नि त, अनि ग्लिक्क भइहाल्छ। अनि धेरै मसिनो पनि नकाट्दा हुन्छ। फाइनल्ली यसरी काटेर चट्टसँगले राख्ने हो। फाइनल्ली मैले चाहिँ टमाटर पनि काटेर सकाएँ है। अब यसलाई पनि यस्तै साइडमै राखिदिन्छु, किनकि अहिले भरे सजिलो हुन्छ नि त, एउटै ठाउँमा चक्कसँगले राखेर बनाउने हो। यति अब यति भएपछि ए यो त कति यस्तो भएको क्या, कति गएको। अब चाहिँ म आलु टाँस्छु। मैले चाहिँ आलु तासेर पनि रेडी गरेँ, किनकि आलु पनि थोरै हाल्नुपर्छ क्या, अनि मात्रै खतरा मिठो पाराले हुन्छ क्या। अनि आलु पनि मैले ल्याइसकेँ। आलुलाई पनि यसरी नै काटकुट काटकुट गर्नुपर्छ। यस्तो सानो सानो बनाउँदा पनि हुन्छ, धेरै सानो पनि कस्तो हुन्छ कि फिलिक्क परेको भन्दा अलिअलि भएको चाहिँ मिठो हुन्छ। अनि सुप पनि धेरै बाक्लो पनि मिठो हुँदैन क्या, ठिक्कको हुनु पर्यो, पातलो पनि होइन बाक्लो पनि होइन, ठिक्कको हुनु पर्यो सुप पनि। अनि चाहिँ मिठो हुन्छ थुक्पा। धेर हुन्छ जस्तो छ आलु, त्यही पनि अब खानै पर्यो, लाउनै पर्यो। ल आलु पनि रेडी भयो, रेडी भइसक्यो। थुक्पा पनि पाकिसक्यो जस्तो छ। अब यस्तै पखाल पुखुल गर्नुपर्ने हुन्छ। ल रेडी भयो। थुक्पा चाहिँ यहाँ पाकिरहेछ, सायद पाकिसक्यो जस्तो छ। अब चाहिँ यसलाई धुन लान्छु म फाइनल्ली। अब चाहिँ मैले चाहिँ लसुन केलाएर यहाँ थोरै राखिसकेँ, अनि अदुवा पनि थोरै मैले केलाएको छु, किनकि यो अदुवा र लसुन चाहिँ तेलमा हल्का फुराएको चाहिँ मिठो हुन्छ क्या। अनि यसरी मसिनो मसिनो काट्ने यो अदुवालाई पनि यसरी। यो भनेको लोकल पारामा हो क्या, लोकल पारामा हो थुक्पा। पिसेर पनि हुनु त हुन्छ, तर मलाई चाहिँ यस्तै मनपर्छ। अनि अब यसलाई लसुनलाई पनि केही नगर्ने, यत्तिकै गर्ने, यत्तिकै। धेर मसलादार पनि मिठो हुँदैन क्या। मान्छेले पनि धेरै मेकअप गर्यो भने राम्रो देखिँदैन नि, ठिक्क गर्यो भने ठिक राम्रो देखिन्छ नि त। त्यस्तै हो क्या यो पनि। खानेकुरोमा पनि धेरै मसलादार भयो भने पनि मिठो हुँदैन। त्यही भएर मैले चाहिँ सक्कै काटेर चाहिँ सुप बनाउनुको लागि रेडी गरिरहेको छु। मैले चाहिँ यहाँ अघिकै कुकर बसाएको छु, यो थुक्पा पकाएको कुकर। अनि अब तेल यहाँ थोरै हाल्नुपर्ने हुन्छ, त्यति हाल्छु म, किनकि धेरै चिल्लो पनि मिठो हुँदैन नि त। मिठो हुँदैन भन्दा पनि के भन्नु हौ, मैले चाहिँ यति हालेको छु। अब मैले चाहिँ अब थोरै मेथी चाहिँ पड्काउँछु, थोरै मेथी। अब यसलाई कालो हुन दिनुपर्छ यो मेथीलाई। अलरेडी सामान रेडी छ यहाँ, आलु, चना मटर, टमाटर, प्याज, धनियाँ, कागती, लसुन, अदुवा रेडी। यो मेथी चाहिँ कालो कालो हुन लागेको छ। अब यति भएपछि चाहिँ मैले अघि रेडी गरेको अदुवा र लसुन पनि हालिदिन्छु म। कस्तो साह्रो पर्किलो हौ फेरि। अब यसलाई पनि हल्का येल्लो कलर आउन दिनुपर्छ। येल्लो कलर आएपछि चाहिँ थोरै बेसार हाल्नुपर्छ, बेसार। अब चाहिँ भयो येल्लोलाई थोरै थोरै हेर्नु पऱ्यो नि त। अब चाहिँ यसमा थोरै बेसार हाल्ने, बेसार हालेपछि यसलाई यस्तो यस्तो चलाउने, चलाएपछि फर्स्टमा आलु लगाउने, आलु लगाउने, आलु लगाउने, यसै गरेर यसलाई भुट्ने, मजाले भुट्ने। चना मटर पनि लगाउँदा हुन्छ। चना मटर पनि धेरै भएछ, आलु पनि धेरै भयो। यो अलरेडी मैले चना मटर धोएर राखेको हो। यति भए त पुग्छ, पुग्छ होला यति त। यसले पनि हालिदिने सँगै चलाउने र यिनीहरूलाई चाहिँ यसरी मजाले भुट्ने। चना मटर कस्तो धेर भएछ क्या, त्यति चाहिँ राख्नु पऱ्यो। यति भुट्ने पकाउँछु म। मजाले यसलाई चाहिँ भुट्ने एकैछिन। थोरै नुन पनि हालिदिउँ अहिले नै, किनकि अब थुक्पा भन्नु त अजिना त चाहिइ नै हाल्यो, अजिना पनि थोरै हालिदिन्छु म। यो चाहिँ धुलो मसला भयो, धुलो मसला चाहिँ हालिदिएँ। अब चाहिँ के पनि गर्नु पर्दैन, यसलाई मात्रै एकछिन छोपिदिने। मैले चाहिँ यसरी पर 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 ए ए ए क्यामेरामै कस्तो बसेछ क्या उसको बात फेरि। ल मैले चाहिँ परपरी भुटेर पनि यत्तिको बनाएँ। अब यसमा चाहिँ थोरै पानी हाल्दै भुट्नुपर्छ क्या। यस्तो के के हुन्छ के के हुन्छ हौ जिन्दगी गोरेटोमा। अब यसमा चाहिँ के लाउने भन्दाखेरि यो अघि हामीले काटेर राखेको टमाटरलाई स्वाप्पै यहाँ हालिदिने, यसरी स्वाप्पै हालिदिने। त्यसपछि चाहिँ अब पानी थोरै हाल्ने, अनि यसलाई एकछिन के गर्ने त माथिबाट छोपिदिने। अनि यति गरेपछि यसलाई एकछिनको लागि बफाइदिने। ल एकछिनको लागि। मैले चाहिँ थुक्पा पनि धोएर ल्याइसकेँ, पकाएर पनि। यो चाहिँ मैले अस्ति किनेको क्या, निनान्से सपमा किने हो। यो त एकदम यस्तै मलाई चाहिएको थियो कि थुक्पाको यस्तो बनाउनुको लागि, तार्नको लागि कहिलेकाहीँ। अनि मैले अस्ति निनान्से सपमा ल्याएको एउटा, अनि यस्तै बल्बहरू पनि निनान्सेमा एउटा लिएर आएको, दुईवटा लिएर आएको। यस्तो बटुकाहरू पनि कस्तो राम्रो राम्रो सामानहरू छ, तर आफूलाई चाहेको मात्रै लिने हो क्या, राम्रो छ भनेर सबै लिने होइन। के गर्नु यस्तै छ। अनि लसुन अदुवा आलुहरू केलाएर यहाँ राखेको, किनकि मेरो यस्तो भाँडा छैन क्या, त्यही भएर यहीँ जमाउने हो, लास्टमा अनि बाहिर लगेर फाल्ने हो, त्यस्तो फोहोर छैन। यहाँ चाहिँ मेरो यस्तो किचन भयो, यता एउटा मेरो बेडरुम छ, यहाँ मेरो एउटा फोन छ, यहाँ मेरो ज्याकेट छ, टक्क मिलाएर राखेको छु, त्यस्तो फोहोर पनि छैन। प्लान्ट पनि राखेको छु, मैले अस्ति प्लान्ट राखेको, त्यस्तो त्यस्तो मुना पलाइसक्यो। अनि यहाँ पनि प्लान्ट छ। यी मैले चाहिँ अघि भर्खर के भन्छ कस्तो बिर्सेको क्या यो मख मैले फुल अघि लिएर आएको तल दिदीकोदेखि। अनि यस्तो यो लकी ब्याम्बो चाहिँ मैले थोरै लिएर रोपेको, यस्तो जरा पलाइसकेको छ। यो चाहिँ पछि पहाड लानको लागि मैले जरा उमार्नको लागि मात्रै राखेको हो। यस्तो छ। हेलमेट त्यहाँ छ, मेकअप बक्स त्यहाँ छ, यहाँ के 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 छ, यति नै हो गाइस। अब चाहिँ भइसक्यो। अब यसलाई यसरी चलाउने एकछिन। अब टमाटर पाक्दैछ, ठिक्क भइसक्यो। यसो गर्ने ठिक्क भइसक्यो। अब यसलाई सिटी लाउने हो त्यसमा। अब चाहिँ पानी हाल्ने, आफूलाई कति सुप चाहिन्छ त्यही अनुसारको पानी हाल्ने। म चाहिँ अझै पनि थोरै थप्छु, किनकि यो सिटी लाग्दा लाग्दा अहिले भरे कम हुन सक्छ। ल भइसक्यो, मैले सुप पनि हालिसकेँ है। अब यतिको अब यसलाई चाहिँ आधी घन्टा जति छोपेर चाहिँ सिटी लाउनु पर्ने हुन्छ क्या, अनि मात्रै चना मटरहरू गिलो हुन्छ, अनि चाहिँ सुप बाक्लो मिठो चत्त हुन्छ है।
फाइनल्ली मेरो सुप चाहिँ यत्तिको भएको छ, धेरै बाक्लो पनि भएको छैन, ठिक्क भएको छ। मैले चाहिँ सबै थुक्पाहरू पकाएर सकेँ। अनि आज थुक्पा खानुको लागि चाहिँ मैले साथीलाई बोलाएको थिएँ कि, अनि अस्ति साथीसँग हामीले सल्लाह गरेका थियौँ। अनि मेरो चाहिँ छुट्टी थियो, अनि मैले चाहिँ थुक्पाहरू बनाएर राखिसकेको थिएँ। अनि साथी चाहिँ ड्युटी गरेर अनि मेरो रुममा आएको, अनि हामीले चाहिँ थुक्पा खाइरहेछौँ। अनि उसले चाहिँ धेरै मिठो भयो भनिरहेछ, गाउँको जस्तै भयो भन्दै खाइरहेछ। अनि हामीले चाहिँ त्यसमा चिप्सहरू लिएर आएको थियौँ, अनि चिप्सहरू पनि लगाउँदै खाइरहेछौँ। अनि मिठै भएको थियो, त्यस्तो नमिठो त भएको थिएन। अनि हामीले चाहिँ एक बटुका चाहिँ खाएर सकाउन लागिसक्यौँ। अनि किनकि ब्याकग्राउन्डमा चाहिँ हामी गफ गर्दै नै खाइरहेको थियौँ क्या, तर ब्याकग्राउन्डमा चाहिँ पुरै गीत बजिरहेको रहेछ, त्यही भएर चाहिँ मैले साउन्ड हटाउनु पर्ने भयो, किनकि गीत बजेको हाल्यो भने युट्युबले कपी राइट कि त्यही भएर चाहिँ भिडियोमा, त्यही भएर चाहिँ मैले सबै भोइसहरू चाहिँ हटाउनु पर्ने भयो क्या। अनि किनकि हामी साथीसँग मजाले गफ गर्दै थुक्पा खाइरहेको थियौँ। अनि म चाहिँ प्रायः छिटो छिटो खान्छु क्या। अनि मैले चाहिँ प्रायः छिटै खाइसकेको थिएँ। अनि साथीले चाहिँ मलाई चाहिँ थोरै धेरै दिएर उसलाई चाहिँ थोरै हाल्यो भनेर भनिरहेको थियो, तर त्यस्तो थिएन, मैले बराबरी हालेको थिएँ। अनि उसले चाहिँ त्यस्तो भन्दैछ, ऊ चाहिँ लास्टमा पऱ्यो अनि उसले चाहिँ खाइरहेछ। अनि हजुरहरूले अन्तिमसम्म भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ thank you so much भन्न चाहन्छु गाइजहरू।